ओके, लुक, कम्बिनेसन को मिनिङ हो सेलेक्सन। हामीले कुनै पनि काम गर्दाखेरि कति किसिमले सिलेक्ट गर्न सक्छौँ। ओके, अब यसको लागि कम्बिनेसन, यसभन्दा अगाडि पर्मुटेसन थियो, पर्मुटेसनको फर्मुला थियो PNR n factorial by n minus r factorial, हैन? First formula, when n objects are arranged by taking r at a time. यहाँ त्यस्तै गरी के छ, number of combination of n distinct objects by taking r at a time. यसको लागि फर्मुला र यो नोटेसन CNR लेखिन्छ। पर्मुटेसनमा PNR लेखिन्छ, कम्बिनेसनमा CNR लेखिन्छ। यो CNR मा के भइहाल्छ, यहाँनिर n factorial आउँछ, n minus r factorial आउँछ पहिलेको जस्तै, अनि यहाँ साइडमा एउटा r factorial आइहाल्छ। ओके, डेरिभेसन मैले बताउँदिनँ, डेरिभेसन सबै पछि बताउँछु। अहिले डेरिभेसन तिमीहरूलाई बुझ्न अलिक गाह्रो लाग्न थाल्छ। अहिले सिम्पली फर्मुला अनि त्योसँग रिलेटेड प्रब्लमहरू कसरी सल्भ गर्ने त्यो हामीले बुझ्छौँ। त यो मेन डिफरेन्स कम्बिनेसन र पर्मुटेसनमा के छ? पर्मुटेसनमा हामीले एरेन्ज गर्नु छ। पर्मुटेसनमा एरेन्ज गर्दाखेरि 1 2 को मिनिङ 12 र 2 1 को मिनिङ 21। त त्यो के भइहाल्यो, डिफरेन्ट एरेन्जमेन्ट भयो। तर कम्बिनेसनमा के हुन्छ, सेलेक्सन हुन्छ। तिमीले 1 2 भन वा 2 1 भन, एउटै मिनिङ, किनकि हामीले त्यहाँ अब्जेक्ट हेर्छौँ कति किसिमले सेलेक्सन भइरहेछ। ओके, त यही हो मेन डिफरेन्स। हामीले क्वेसन पढिकन बुझ्न सक्नुपर्छ पर्मुटेसनसँग रिलेटेड छ कि कम्बिनेसनसँग रिलेटेड छ। यो मेन एउटै फर्मुला छ यसमा, यसमा ज्यादा अरू केही जान्नु नै छैन। अब एउटा इक्जाम्पल हेर, in how many ways can you solve 5 problems by taking 4 at a time? अब यसको मतलब के भयो, चार तिमीलाई पाँचवटा प्रब्लम दिएको छ र भनिरहेछ कि पाँचवटा प्रब्लम मध्ये कुनै चारवटा प्रब्लम सल्भ गर। एक्जाममा आउँछ नि यस्तो क्वेसनहरू, सल्भ एनी फोर। सल्भ एनी फोरमा हामीले क्वेसन नम्बर 5, 3, 2, 1, मतलब कुनै एउटा छोडेर कुनै चारवटा सिलेक्ट गर्न सक्छौँ। त कति किसिमले सिलेक्ट गर्न सक्छौँ त्योसँग रिलेटेड यो क्वेसन भयो। यहाँ हेर्नु राम्ररी, in how many ways can you solve. अब बुझ्नु पर्यो, यो पर्मुटेसन जस्तै लागिरहेछ हेर्दाखेरि त, यसभन्दा अगाडि पढेको टपिक जस्तै छ कि छैन? In how many ways can you sit in 5 places, मानौँ यहाँनिर सिट भएको भए in how many ways can you sit in 5 places by taking 4 at a time, त त्यो पर्मुटेसन भइहाल्छ, किनकि सिटिङ एरेन्जमेन्टले गर्दा त्यहाँनिर अलग अलग कुरा आउँछ। सिट नम्बर 1 मा बस्ने कि सिट नम्बर 2 मा बस्ने। तर क्वेसन सल्भ गर्दाखेरि तिमीले इक्जामिनेसनमा क्वेसन जसरी पनि सल्भ गर्न सक्छौ। पहिला क्वेसन नम्बर 1 सल्भ गर्न सक्छौ, त्यसपछि क्वेसन नम्बर 5 सल्भ गर्न सक्छौ। पहिला क्वेसन नम्बर 5 सल्भ गर्न सक्छौ, त्यसपछि क्वेसन नम्बर 1 सल्भ गर्न सक्छौ, हैन? यसरी हामीले कम्बिनेसन बुझ्नुपर्छ। यसलाई कसरी सल्भ गर्ने? यसलाई सल्भ गर्नको लागि हामीले के लेख्छौँ, number of problems 5, number of problems to be solved. Solve कतिवटालाई गर्नु छ? चारवटालाई सल्भ गर्नु छ। एन र आर भइहाल्यो, फर्मुला यहाँ छ। अब हामीले के लेख्न सक्छौँ, now number of ways to solve the problems is CNR, मतलब C54 n factorial n minus r factorial by r factorial. Solve गरेर 5 into 4 factorial, यो 1 factorial 1 नै हुन्छ, यो कट्यो 5, आन्सर भयो। हामीले 5 किसिमले प्रब्लमलाई यहाँबाट सेलेक्ट गर्न सक्छौँ। Okay, have a look. Look, अब यहाँनिर सबैभन्दा पहिले number of total marbles, marbles total कतिवटा छ? 10वटा छ। अनि फेरि number of marbles taken out, out कतिवटा निकाल्यो? 3वटा निकाल्यो, ठिक छ। So number of possible results equal to combination of 10 by taking 3 at a time. अब यो C10 3 भइहाल्यो। CNR को फर्मुला के हामीले पढ्यौँ? CNR को फर्मुला के पढ्यौँ? N factorial by n minus r factorial into r factorial. Okay, in how many ways can you arrange भन्यो भने P राख्ने, in how many ways can you select, in how many ways can you take out भन्यो भने C राख्ने कम्बिनेसन। अब यसमा फर्मुला राख त हेर, यो 10 factorial 10 minus r factorial by r factorial, यो भयो 10 9 8 7 फ्याक्टोरियलमा रुकिहाल्नु। 7मा रुकेर के फाइदा हुन्छ? यो 10 माइनस 3 छ नि, काट्नको लागि इन्टु 3 इन्टु 2 कट्यो, 7 7 कट्छ, 3 3 जा 9, जे आउँछ लास्टमा त्यो भइहाल्छ नम्बर अफ वेज।
7 फ्याक्टर
त्यति किसिमले मार्बल्सलाई निकाल्न सकिन्छ। ओके,
120 आउँछ।
हेर्नु राम्ररी, given total number of courses यो n भइहाल्यो, 8वटा छ। Number of courses to be selected, select गर्नु पर्यो 5वटा, हैन? यसमा दुईवटा क्वेसन छ, in how many ways student can select 5 courses out of 8। अब के लेख्न सकिन्छ? Therefore number of selection is equal to combination of 8 by taking 5 at a time. Selection को कन्सेप्ट आउने बित्तिकै कम्बिनेसन आइहाल्यो। अब यो n factorial by n minus r factorial into r factorial. अब यसलाई सल्भ गर्नु छ खालि। यो 8 factorial, यहाँ आउँछ 3 factorial into 5 factorial। अब क्यालकुलेटर तिमीसित छ, मजाले सल्भ गर्न सक्छौ। जसरी सल्भ गर काट, त्यो आन्सर आइहाल्यो। अब फेरि यसमा अर्को क्वेसन छ। नाउ यहाँसम्म क्लियर भयो होला, एकदम सिम्पल छ यो। हामीले
56 सर।
जे आउँछ त्यो यहाँ लेखिहाल्नु। 56 आउँछ, ओके 56। अब हेर्नु अर्को भनिरहेछ if 3 are compulsory, ध्यान दिनु, तीनवटा कम्पल्सरी भइहाल्यो। यहाँ हामीले लेख्न सक्छौँ when 3 are compulsory, तीनवटा कम्पल्सरी भन्नुको मतलब बुक टोटल कोर्स 8वटा छ है। हेर यहाँनिर 1 2 3 4 5 6 7 8, यसरी 8वटा छ। 8वटा मध्ये तीनटा कम्पल्सरी भइहाल्यो। मानव एकछिनको लागि नेपाली, इङ्ग्लिस, सोसल कम्पल्सरी भइहाल्यो। यो त फिक्स भइहाल्यो, लिनै पर्यो, लिनै पर्यो। तिमीले भन्न पाउँदैनौ कि मलाई नेपाली मन पर्दैन, सोसल मन पर्दैन, इङ्ग्लिस मन पर्दैन, लिनै पर्यो हैन। यो तिनटा स्योर भइहाल्यो, फिक्स भइहाल्यो। टोटल कतिवटा चाहिएको छ? 5वटा हैन। त अब तिमीले बाँकी जुन बच्यो दुईवटा, त्यो दुईवटा कहाँबाट लिनुपर्छ? यहाँबाट लिनुपर्छ, हो कि होइन? यसरी बुझ्नु पर्यो। When 3 are compulsory then rest 2 can be selected from rest। आठवटा मध्ये तीनटा कम्पल्सरी गायब भइहाल्यो, rest 5। So number of selection equal to combination of 5 by taking 2 at a time, formula लगाउनु। 5 2 बुझ्यो कि बुझेन?
हेर राम्ररी, 5 2 किन भयो? किनकि 8वटा मध्ये 3टा कम्पलसरी भइहाल्यो। ओके, अनि बाँकी बच्यो 5वटा, त्यो 5वटाबाट 2वटा लिएर आफ्नो 5वटा कोर्सलाई कम्प्लिट गर्नु छ। That's all. Solve this. 10वटा people छ, 10वटा पिपल। ल, people number 1 2 3 4 5 6 7 8 9 10, 10जना मान्छे छ। यिनीहरूमध्ये 4जनालाई सिलेक्ट गर्नु छ, 4जनालाई बोलाउनु छ आफ्नो घरमा खाना खानको लागि आऊ भनेर। तर one particular person is always included. एउटा पार्टिकुलर पर्सन चाहिँ जतिचोटि बोलाए पनि त्यसलाई बोलाउनु नै छ, त्यो स्पेसल भइहाल्यो। मानौ कि यो 10 नम्बर स्पेसल भइहाल्यो, यो फिक्स भइहाल्यो, यो 10 नम्बर फिक्स भइहाल्यो। फिक्स भनिरहेछ नि, one particular person is always included, यो फिक्स हो, यो आउँछ नै, तिमी जतिचोटि बोलाऊ तर आउँछ नै। तिमीलाई कतिजनालाई बोलाउनु छ? 4जनालाई। 4जनालाई बोलाउनु छ भने यो एउटा फिक्स भयो, बाँकी 3जनाको बारेमा मात्र सोच्नु छ। अब हामीले के लेख्छौँ? Here when one particular person is always included, then remaining 4 minus 1 equal to 3 people must be selected from remaining total 10 minus 1 equal to 9 people. यो लेख्नुको मतलब राम्ररी बुझ, एक्जाममा पनि यो सब लेख्नुपर्छ। हामीलाई चाहियो 4जना, 4जना मध्ये एकजना फिक्स भयो, बाँकी 3जना मात्र चाहियो। अनि फिक्स त यसैबाट नै फिक्स छ, 10जना मध्ये एकजना फिक्स भइहाल्यो त बाँकी 9जना बच्यो। यानि कि 9जना बाँकी मध्ये तिमीले 3जनालाई बोलाउनु पर्यो। अब हामीले के लेख्छौँ? So number of selection is equal to combination of 9 by taking 3 at a time. Formula मा राख 9 factorial 9 minus 3 factorial 3 factorial जे आउँछ answer. Hope you got it.
84.
Okay, very good. 84.